एक महिना अगाडिको प्वासे डाँडाको हाइकिङ पुरा गरेपछि मनमा अर्को हौसला पलायो। त्यसपछि मैले नयाँ चुनौतीको रूपमा राखे पहाड रोजेँ। शनिबारको बिहान उत्साह र आत्मविश्वासका साथ म यात्रामा निस्किएँ। नयाँ ठाउँ, नयाँ गाउँ डमारमा पुगेँ। त्यहाँ एक दुईजना मानिसहरूसँग मेरो कुराकानी भयो। सबैजनाले खोलापारी डमारमा बलबहादुर सोमै मगरलाई भेट्ने सल्लाह दिनुभयो। त्यहाँका मानिसहरूको माया र आतिथ्यले मन छोयो। साँझ पख गाउँदेखि केही तल घाङ्चा छाङ्गा अर्थात् अग्लो झरनाको मनमोहक दृश्य हेर्न म गएँ। मलाई त्यहाँसम्म जानको लागि गाउँकै एकजना भाइले सहयोग गर्नुभयो। साँझ पख खाना खाएर सुतेँ, तर नयाँ गाउँमा खुला ठाउँको बसाइ केही असहज भयो। तर पनि मनमा उत्साह थियो, भोलि बिहानै राख्या पहाडको शिखरमा टेक्नेछु। बिहान 5 बजेतिर म उठेँ र चिया पिएँ। 6 बजे हाइकिङ जानको लागि तयार भएँ।
5 बजेछ है। देख्न सक्नुहुन्छ बिहानको 5 बजेको छ, म उठिसकेँ। अब भने हाम्रो सामान प्याकिङ हुन्छ होइन। ब्याग अलि ठुलो छ, सानो प्याक गरेर माथि उकालो चढ्न सजिलो होस् भनेर अलिकति सानो लाइट ब्यागमा चाहिँ माथि जानेछौँ होइन। हेरौँ आज हाइकिङ कति लाग्छ टाइम। दाइहरूले एकजना मान्छे खोजिदिन्छु भन्नुभएको छ। गुड मर्निङ साथीहरू, बिहानको अहिले ठ्याक्कै 5:45 बजेको छ होइन। अब 5 बजे जाने भनेको अलिकति ढिलो भयो, किन भन्दा जङ्गलको बाटो जानुपर्ने, जङ्गल अलिकति अँधेरो छ भनेर दाइले चाहिँ एकैछिन बसौँ चिया खाएर जाउँ भन्ने कुरा गर्नुभयो। सो चिया पाक्दैछ, अब चिया खाएर हामी लाग्छौँ होइन। बिहान ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ अँधेरो छ, तर है हल्का देखिएको छ यो डाँडो टप। यो डाँडोको टपमा आज हाइकिङ चाहिँ यहाँ हुनेछ मेरो। माथि पुगेर हामी एकैछिन क्याम्पिङ गर्नेछौँ। दाइले एकजना भाइलाई भनिदिएको छ पारी गाउँको बाटो देखाइदिनलाई। भाइले मलाई बाटो देखाइन्छ त्यहाँ माथि। त्यस माथि हाइकिङ चाहिँ माथि हुन्छ आज, टपमा गएर आज सेलिब्रेसन चाहिँ टपबाट हुन्छ आज है। यहाँको ठाउँ कस्तो छ के छ होइन, म तपाईँहरूलाई पछि बताउनेछु। यो गाउँको परिवेश, यो ठाउँ कस्तो ठाउँमा छ, त्यहाँ जान कति समय लाग्छ, त्यहाँबाट चाहिँ यो सुन्दर दृश्यहरू चाहिँ कति देखिन्छ, त्यहाँको भ्यूहरू चाहिँ कस्तो छ भन्ने बारेमा चाहिँ हामी अहिले पुगेपछि कुरा गर्नेछौँ है त।
बलबहादुर सोमै मगर दाईको सहयोगमा पारी डमारको धर्मेन्द्र सारू भाइ मसँग यात्रामा जोडियो। उसलाई राख्या पहाडको हरेक कुना काप्चाको बारेमा थाहा रहेछ, त्यसैले पनि धर्मेन्द्र सारू मगर भाइ मसँग यात्रामा जोडियो। ठिक 7 बजे हाम्रो यात्रा सुरु भयो।
अहिले पनि हाम्रो हाइकिङ सुरु भइसकेको छ।
पहिलो गन्तव्य चमेरे गुफा।
हामी गाउँदेखि केही माथि ठाडो उकालो चढेर आयौँ। अझै यहाँभन्दा माथि अझै अप्ठ्यारो छ बाटो, देख्न सक्नुहुन्छ ठाडै पहाड छ, र पनि छड्के छड्के हुँदै जाने भन्ने कुरा छ। मसँग एकजना धर्मेन्द्र सारू भाइ साथमा हुनुहुन्छ। भाइले यो सबै रुटहरू भाइलाई थाहा छ होइन। सो भाइले चाहिँ मलाई माथि टपसम्म जाने बाटो देखाइदिनुहुन्छ। यहाँ बिचमा चाहिँ एउटा चमेरे गुफा, यो मगर भाषामा चाहिँ घिचेन ओडार भन्छ, त्यो ओडार रहेछ। अनि यो ओडार चाहिँ बर्खामा पानी नपसोस् भनेर चाहिँ टालेर राखिएको रहेछ। त्यो घिचेन ओडार भनेको चमेरा बस्ने गुफा। बाबुले यहाँ सफा गर्दैछ भित्र जानलाई है। तपाईँ देख्न सक्नुहुन्छ अलिक अप्ठ्यारो रहेछ ठाउँ। दृश्यहरू चाहिँ भित्रको दृश्य भाइले देखाउँछ। ल यो ल यता देऊ क्यामेरा, म तिमी निस्केको म खिच्छु। ल अब धर्मेन्द्र भाइ भित्रबाट निस्किँदैछ है अप्ठ्यारो बाटो। अहिले चाहिँ अप्ठ्यारो अप्ठ्यारो यसरी एकदम मिहिनेत गरेर छिर्नुभयो।
गुफाको अवलोकनपछि सुरु भयो ठाडो उकालो। प्रत्येक पाइला पाइलामा चुनौती थियो, तर त्यो चुनौतीले हौसला बढाइरहेको थियो।
अप्ठ्यारो छ यस्तो यस्तो ढुङ्गाको बाटो कुचेर कुचेर। यही हो एडभेन्चर जर्नीको मनोरञ्जन। अब चढ्ने यो पहाडमा। बाटै छैन, टाढो छ। हामी लगभग लगभग आधा बाटो हिँड्यौँ है, तर माथि आइपुग्यो। रेस्ट गर्दैछौँ एकछिन। धर्मेन्द्र भाइ र म। यहाँबाट देख्न सक्नुहुन्छ ठाडो तलको यो डमार हो, त्यो बिचको कृष्ण ढुङ्गा, कसै कसैले भाले ढुङ्गा नि भन्दो रहेछ, कृष्ण ढुङ्गा। अब हामी अहिले आधा बाटो चढ्यौँ, देख्न सक्नुहुन्छ यता यो रमितेको उकालो। साथीहरू, अहिले हामी यो राँखिया पहाडको टप माथि चढिसकेका छौँ होइन, र पनि अझै यो साइडबाट कुममा चढिसकेका छौँ हामी। अब यसको शिरमा पिक पोइन्टमा चाहिँ हामी जाँदैछौँ होइन। अझै हामीलाई त्यहाँ पुग्न 15-20 मिनट लाग्छ होला, किन भन्दा अलि खाल्टोमा छौँ हामी। यताबाट सूर्योदय भइरहेको छ है, तपाईँ देख्न सक्नुहुन्छ। यता घाम लागेको छ मजाले है। जाँदैछौँ अझै। मेरो गाइड भाइ माथि पुगिसकेको छ। यो टपमा गएर उतापट्टि पिक पोइन्ट चाहिँ हो, त्यो पल्लो हो। अझै 15-20 मिनट लाग्छ होला त्यहाँ पुग्न। त्यहाँ पुगेर समिट गर्नेछौँ। त्यस पश्चात हामी त्यहाँ क्याम्पिङ गरेर कुकिङ गर्नेछौँ एकछिन, अनि खाजासाजा खाएर एक्सप्लोरिङ गर्नेछौँ, यहाँको भ्यूहरूको ड्रोन सट हान्नेछौँ। त्यसपछि हामी बल्ल फेरि फिर्ता झर्नेछौँ। माथि गएर देखाउँछु तपाईँहरूलाई है त। छ है, जम्प गरेर चढ्नुपर्ने, यस्तोमा टेकेर चढ्नुपर्छ है। से अप्ठ्यारो बाटो। भाइ उहाँ माथि पुगिसक्यो गाइड।
अनन्त 1 घण्टा 30 मिनेटको ठाडो उकालोको हिँडाइपछि हामीले राँख्या पहाडको शिखरमा पाइला राख्न सफल भयौँ।
अहिले भने फाइनल्ली हामी यो राँके पहाडको टपमा पिक पोइन्टमा छौँ। यहाँबाट चाहिँ अब अहिले चाहिँ हामीले यो पहाडको पिक पोइन्टबाट चाहिँ यो हाइकिङ चाहिँ यहाँ समिट गरेको घोषणा गर्दछौँ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँभन्दा यो पहाडको चाहिँ अग्लो भाग छैन, पछाडिपट्टि देख्न सक्नुहुन्छ त्यो बसेनीको टाढो हो त्यो होइन। दोर्लुङ्गा तल पर्छ, यो यसकै यो तल्लो भागमा पर्छ दोर्लुङ्गा। पारीतिर चाहिँ अलिक पर रुम्सी पोखरी।
अहिले चाहिँ यो हामी यो टपबाट चाहिँ समिट गरेको खोचडा हाम्रो धर्मेन्द्र सारू भाइ चाहिँ मेरो साथमा छ यहाँ। भाइले चाहिँ यहाँसम्म लिएर आयो मलाई होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतातिर धर्केसिंह के भन्छ है होइन बाबु, मोहरिया धर्केसिंह भन्छ यो पाखामा। अनि यतापट्टि चाहिँ पेलेघाट डमारा अहिले ठ्याक्कै हामी हिँडेको बिहानको भाग यता छेकिएको छ होइन, यतापट्टि त्यो छ। यहाँबाट ठ्याक्कै कस्तो भन्दा यहाँ तिनवटै पार्ट देख्न सक्ने ठाउँ हो यो। यहाँबाट चाहिँ हामीले यता तराईतिर हेऱ्यो भने अलिक कुहिरो लागेको छ, ठ्याक्कै सूर्योदय पनि यतापट्टिबाट भएको छ। त्यही भएर यो तराई हुप्सीकोट काउसती चोरमारा डन्डा यो साइडमा पर्छ होइन। यहाँबाट यता गएपछि पाल्पा, यो साइडमा पाल्पा पर्छ। यतापट्टि उत्तरपट्टि चाहिँ यो कालीगण्डकी तरेपछि तनहुँ, तर यो चाहिँ यो नवलपुरकै माथिल्लो पहाडी भाग बौद्धिकाली पर्छ भने यतापट्टि निस्ती। ठ्याक्कै अहिले यो के अलि त्यति देखिएको छैन, यहाँबाट हिमाल पनि देखिएको छ माथिल्लो रेन्जमा। यो क्यामेरामा चाहिँ त्यति प्रष्ट देखिएको छैन होला। हिमाल पनि छ यतापट्टि है, हिमाल पनि देखिएको छ। ठ्याक्कै यो पहाडको बिचमा बसेर तराईतिर हेर्न नि मिल्ने। अहिले दिउँसो चाहिँ मजाले देखिन्छ खुलेपछि। यो चाहिँ ठ्याक्कै पहाड भयो, अनि यता माथि हिमाल पनि देखिन्छ है। र अहिले चाहिँ हामी यहाँ बसेर यो
शिखरमा पाइला राख्दा थकान हरायो, मात्र गर्वको अनुभूति बाँकी रह्यो।
घोषणा गर्छौँ। यहाँ हावा लाग्दो रहेछ, त्यही भएर क्याम्पिङ मिल्दैन होला यहाँ बस्नु।
तर हावाको तीव्र बहावका कारणले हामीले त्यहाँ क्याम्पिङ गर्न सकेनौँ।
हामी अलिक थोरै तल गएर एकछिन तल गएर क्याम्पिङ गर्छौँ, त्यसपछि हामी तपाईँहरूलाई यहाँको भ्यू पनि देखाउँछौँ है।
केही तल झरेर क्याम्पिङ गऱ्यौँ, खाजा बनाएर खायौँ र प्रकृतिसँग केही पल बितायौँ।
हेलो गाइज, अब भने हामी यहाँबाट तल जाँदैछौँ। यहाँ अलि बेसी हावा चलेको कारणले गर्दाखेरि थोरै तल गएर चाहिँ हामी क्याम्पिङ गर्छौँ, त्यसपछि ड्रोन सट देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ अहिले हाम्रो यो च्यानलको स्टिकर पनि यो ढुङ्गामा चाहिँ हामीले टाँसिदिइसकेका छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो च्यानल प्वासे यहाँ टाँसेको छ। कोही यहाँ आउनुहुन्छ भने, घुम्न आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन। अनि तपाईँहरूले यहाँको भिडियो चाहिँ मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, अहिले चाहिँ हामी झन्डै झन्डै टपभन्दा थोरै 100 मिटर जति हाइट चाहिँ तल छौँ होइन। यो पहाड अनुमानित ठ्याक्कै यति भन्ने थाहा भएन। तल हिजो एकजना दाइले लगभग यो 1100को हाइटमा छ भन्थ्यो तलको गाउँ, भनेपछि यो 1500देखि 1600 यस्तै हाइटमा हुनुपर्छ। किन भन्दा उतापट्टि देवचुली 1932को हाइटमा छ। देवचुली यहाँबाट ठ्याक्क देख्दाखेरि देवचुली योभन्दा थोरै अग्लो देखिएको छ। देवचुली चाहिँ हाम्रो नवलपुर जिल्लाकै सबभन्दा अग्लो डाँडो हो। सो यो चाहिँ थोरै कम छ भनेपछि यो 1600देखि 1700को हाइटमा हुनुपर्छ यो होइन। हामी यहाँ थोरै तल छौँ, अहिले कुहिरो पनि लागेछ बिहानको मौसममा। हामी यहाँ क्याम्पिङ गर्छौँ एकछिन, यहाँ क्याम्प लगाएर एकछिन बस्छौँ अनि खाजासाजा बनाउँछौँ। त्यसपछि हामी ड्रोन सट हान्छौँ र अनि तल लाग्छौँ है त। आजको यो पहिलो रेकर्ड झन्डै झन्डै यो 1600देखि 1700को हाइटमा चढ्दाखेरि पनि एक थोपा पानी पनि नखाइकन माथि चढियो होइन। पसिना त बगेको थियो, त्यही पनि हामीले एक थोपा पनि पानी नखाइकन हाम्रो धर्मेन्द्र सारू भाइ र म यहाँ माथि आयो। माथि आएर मात्र हामीले पानी खायौँ। अब भने हामी एकछिन यहाँ रेस्ट गर्छौँ।
चाउचाउ पनि रेडी भएको अवस्था कस्तो भयो थाहा छैन। यो पक्कै पनि मिठो त छैन, त्यही पनि मिठो मानेर खानुपर्ने भयो। यो राके पहाडको टपमा छौँ। हाम्रो यो एकदम मिठो, केही पनि नहालेको है, मसला केही नहालेको चाउचाउ चाहिँ रेडी भयो। अब हामी खाँदैछौँ। खानालाई प्लेट पनि ल्याइएन। अनि चपस्टिक, नेपाली चपस्टिक बाबुले पकाएकै भाँडोमा है, धर्मेन्द्र सारू भाइ पकाएकै भाँडोमा, म चाहिँ चाउचाउको प्याकेटमा। अब हामी यत्तिकै खाने हो, चपस्टिक लिएर झ्याम झ्याम खाने हो। अब यता धर्मेन्द्र सारू लजाइ लजाइ खाइरहेछ है बाबुले। बिचरा एउटा आज भाँडोमा पुरा चम्चा पनि ल्याएन होइन, के अरे सानो चक्कुले खाइरहेछ। म चाहिँ यहाँ काठ भाँचेर चपस्टिक बनाएर यसले खाइरहेको छु होइन। के गर्ने, जस्तो ठाउँ देशअनुसारको भेष भन्छ, जस्तो छ त्यस्तो गर्नु पऱ्यो है। यहाँको भ्यू देखाउने भनेको ड्रोन सट हान्नलाई त्यति उपयुक्त भएन, छोटो क्लिपहरू मात्रै हानियो होइन। यहाँ कुहिरो लाग्यो क्या आज च्याप्पै, के भयो यहाँ हेर्नु त पुरै बादल लागेको छ। यतापट्टिको माथिको भ्यू चाहिँ हल्का खुलेछ होइन, यतापट्टिको चाहिँ हल्का क्याप्चर भयो, क्याम्पको थोरै मात्रामा मात्रै क्याप्चर भयो। अहिले तल झर्छौँ खाजा खाएर, बिच बाटोबाट मिल्यो भने चाहिँ तलबाट जान्छौँ हामी फेरि होइन। गाइज ठ्याक्कै बिहानको 10:15 बजेको छ। हामी 10:30 झर्ने प्लान थियो होइन। हाम्रो निर्धारित समयभन्दा 15 मिनट अगाडि हामी झर्दैछौँ। यहाँ क्याम्पिङ भयो, खाजासाजा खाइयो, अब झर्ने। यतातिर अलिकति कुहिरो लागेको कारणले गर्दाखेरि भिजिबिलिटी अलिक कम भयो। सो हामीले चाहिँ भनेको जस्तो यहाँको दृश्य क्याप्चर गर्न चाहिँ सकिएन है। त्यही सो हामी अलिक तलबाट कुहिरो लागेन भने तलबाट देखाउँछौँ हामी तपाईँहरूलाई।
कुहिरोको कारणले गर्दा त्यहाँबाट पनि सुन्दर दृश्यहरू कैद गर्न सकेनौँ। हामी त्यहाँभन्दा 15 मिनट जति तल झरेर त्यहाँको केही सुन्दर दृश्यहरू हामीले क्यामेरामा कैद गर्यौँ।
हरेक यात्रा सङ्घर्ष हो, तर प्रत्येक सङ्घर्ष सफलता हो। यो यात्रा केवल एउटा ट्रिप मात्र होइन, यो आत्मविश्वास, साहस र आत्मखोजको कथा हो। र म सबै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई राख्या पहाडको सुन्दरता अनुभव गर्न यहाँ आउनको लागि अनुरोध गर्दछु। राख्या पहाड, जहाँ प्रकृतिले परीक्षा लिन्छ र यात्राले मान्छेलाई नयाँ उचाइमा पुर्याउँछ। यो यात्राले मलाई एउटा कुरा सिकायो, पहाड उक्लिनुभन्दा कठिन आफ्नो डर उक्लिनु रहेछ। कहानी यहाँ सकिँदैन, यहाँबाट नयाँ यात्रा सुरु हुन्छ, फेरि अर्को पहाड चढ्ने।